स्टुडेन्ट युनियन चाहिँ के हो र यो किन बन्यो, के कारणले बन्यो भनेर थोरै भनिदिनु न हामीलाई।
खासमा यसको हिस्ट्री चाहिँ एकदम पहिल्यैदेखि नै चलिरहेको। I guess 1997मा हो क्या सायद, त्यो डेट मलाई एक्ज्याक्ट याद भएन। गङ्गालाल श्रेष्ठ जो चाहिँ त्रिचन्द्र कलेजमा पढ्दै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ राणाहरू विरुद्ध चाहिँ आवाज उठाउनु भएको थियो कि। अनि के भन्छ अरे, उहाँहरूले चाहिँ ठाउँ ठाउँमा जाँदै स्टुडेन्टहरूलाई उनीहरूको राइटको बारेमा अथवा कन्ट्रीमा के भइरहेको छ, के हुन पर्थ्यो, उहाँ चाहिँ इन्डियाबाट पढेर आउनुभएको थियो नि त। अनि उहाँले जानेको कुराहरू चाहिँ यसरी ग्रुप ग्रुपमा चाहिँ भन्दै हिँड्नुहुन्थ्यो कि। अनि त्यो बेलामा चाहिँ राणाको विरुद्ध बोल्नु नै सबैभन्दा ठुलो काम थियो नि त। अनि त्यसपछि उहाँलाई चाहिँ राणाद्वारा फाँसी दियो। त्यसपछि चाहिँ अलिअलि गुटबन्दीहरू हुन्छ नि स्टुडेन्टहरूको, लाइक अफिसियल्ली चाहिँ होइन तर अलिअलि स्टुडेन्टहरू भेला भएर जम्मा भएर अनि केही काम गर्ने हो, यस्तो चाहिँ थियो।